नेवार समुदायबाट नै त्यस्तो विद्वानलाई भाषा आयोगमा राख्न पहल गर्नुहोस् भनिसकेको छु मैले।
प्रेमपूर्वक पाचिना च्वने थःगु थें नुगलंनिसें।
भाषा आयोगको सिफारिसमा बागमती प्रदेश सभाले पारित गरेको प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 आज विक्रम सम्वत 2081 वैशाख 24 गते तदनुसार मञ्जुश्री सम्वत 2860 नामदुङ लानिरे नेपाल सम्वत 1144 चौलागा त्रयोदशी सोमबारका दिनदेखि व्यवहारमा लागू हुन गइरहेको छ र यस अर्थमा पनि आजको दिन एउटा युगान्तकारी दिन बन्न गएको छ। बागमती प्रदेश सभाबाट सर्वसम्मत रूपले पारित भएको उक्त ऐन गत 2080 कार्तिक 23 गतेका दिन प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। राजपत्रमा प्रकाशित भएको 180औं दिनबाट ऐनका प्रावधानहरू कार्यान्वयनमा जाने कानुनी व्यवस्था अनुसार आज वैशाख 24 गतेबाट कार्यान्वयनमा जान लागेको छ। तसर्थ यसको विशिष्ट दूरगामी अर्थ र महत्त्व छ। यस ऐतिहासिक अवसरमा उक्त अवसरलाई राष्ट्रिय महत्त्वका साथ विशेष स्मरणीय बनाउन आजको दिन काठमाडौँको सांस्कृतिक केन्द्र बसन्तपुरको हनुमानढोका दरबार परिसरमा यो विशेष समारोह आयोजना मार्फत बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 को शुभारम्भ भएको छ। तपाईहरुलाई अवगत नै छ, म पहिलो पटक प्रधानमन्त्री हुँदा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा मनाउने निर्णय गरेको थिएँ। अहिले तेस्रो पटकको यो कार्यकालमा नेपाल सम्बतलाई सरकारी लिखतमा, सरकारी दस्तावेजहरूमा अनिवार्य गर्ने निर्णय गरी उक्त निर्णयको कार्यान्वयन समेत भइरहेको जानकारी गराउन पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। अहिले भर्खरै नेपालको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हाम्रो हितबहादुर तामाङले मलाई भन्दै हुनुहुन्थ्यो, अब भाषा आयोगमा अलिकति योलाई कार्यान्वयन गर्न सक्ने व्यक्ति राख्न पर्यो भन्दै हुनुहुन्थ्यो। त्यसको निम्ति नेवार समुदायबाट नै त्यस्तो विद्वानलाई भाषा आयोगमा राख्न पहल गर्नुहोस् भनिसकेको छु मैले। मलाई विश्वास छ यसले पनि भाषिक आन्दोलन अगाडि बढाउन यो ऐन कार्यान्वयन गर्नको निम्ति अझ ठुलो मद्दत हुनेछ। अन्त्यमा फेरि एकपटक बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को अवसरमा प्रदेशवासीहरूमा हार्दिक बधाई एवं शुभकामना।